प्रवेश गर्यो, प्रवेश यहाँनिरबाट गर्यो होइन। यहीँबाट यदि घटना हुन्थ्यो भने त यहाँबाट सुरु हुन्थ्यो नि त। यदि जाति विशेष हुन्थ्यो होइन, यदि के अरे यो मायावृत्ति यो गलत
नै मैले भन्न खोजेको केटाहरू आउँदा पहिला सुरुमा केटीको घरमा गए,
मजाले सुरुमा स्टार्टिङ यहीँबाट भएर गए होइन। यदि प्रेमकै कारण झगडा हुन्थ्यो र जातिकै कारण झगडा हुन्थ्यो भने त यहाँबाट सुरु हुन्थ्यो कि झगडा।
घरभित्र त पसेन, ल
यो जो चारजना फोकस गरेर आइएको छ तिनीहरूलाई सेभ गर भन्ने खालको कुरा भयो।
यिनीहरूलाई सेभ गर
अनि एक्लै चाहिँ कसरी सेभ हुन्छ अनि भन्ने कुरा भइसकेपछि
कसले फोन गर्यो तपाईँलाई?
हाम्रै छिमेकीले तलको नाम हाम्रो छिमेकी के अरे तल मिसर मल्ल अनि त्यसरी वेदबहादुर मल्ल बाटो कल गर्नुभयो, यसो यसो आयो टोली भन्ने भयो।
नाम भन्नु। उहाँहरूले बाटोमा देखिसकेपछि तपाईँहरूलाई कल गर्नुभयो।
भइसकेपछि यहाँ हरिमल्लको घर यही हो, हरिमल्ललाई सेभ गराइएकै हो। छोप्ने छोप्ने प प प नजाऊ नजाऊ भन्दै गर्दाखेरि पनि हिँड्ने अब उनीहरू त आतङ्की छन् बिचरा होइन। भइसकेपछि पुलिस पनि आइपुग्यो, माथि आइपुग्यो, सिटी हाल्दै थियो। वहाँदेखि हाल्दा हाल्दै उनीहरू चाहिँ कबर सबर नछराएर गमगम 8जना भेरीमा हाम फाल्यो। हाम फालिसकेपछि अब बाँकी 7जना सकेनन् भेरीमा हाम फाल्न, नसकिसके अब नपौडिन जान्ने उनीहरूलाई चाहिँ समात्यौँ। अब अलिअलि पाटोपिटो पार्ने कुरा त स्वाभाविक रह्यो, किन दुःख दिएको नाताले पाटोपिटो पार्ने पुलिसकै जिम्मा सही सलामत पुलिसकै जिम्मा लगाइएको छ। 7जनालाई त्यहाँ लगाइयो। वहाँदेखि 8जना त्यहाँ गएर पसिसकेपछि 5जनाले सकुशल पारी पुग्न सफल भए, 3जना बग्न पुलिस हामी सबैले स्वयं देखाएको छौँ सर होइन।
यसको विश्लेषण गरिराखिएको छ। कतिपय मिडियाहरूले यो जातीय मुद्दालाई उठाएर प्रेम सम्बन्धलाई लिएर यस्तो ठुलो घटना घट्न पुग्यो भन्ने कुरा पनि लेखिरहेको पाइन्छ। कतिपय यहाँका समुदायका आवाजहरूमा के भइराखेको छ भने यहाँको समुदायको एकजना युवासँग त्यहाँको एक युवाको दुश्मनी भएकै कारणले यो घटना हुन पुग्यो भन्ने छ। सुरुमा घटनाको दिनमै यही नजिकै भएको एकजना व्यक्ति हुनुहुन्छ मसँग। हजुरको शुभ नाम?
मेरो रेशम बहादुर मल्ल सर।
रेशम बहादुर मल्ल भनेपछि तपाईँकै छोरी बहिनी कोही पर्नुहुन्छ हाम्रो अहिले भनिएको केटी होइन त?
छोरी छोरी हजुर, छोरी छोरी भन्ने नाता पर्छ।
तपाईँको छोरी भन्ने नाता पर्नुहुन्छ।
छोरी हजुर।
अनि छोरी र एउटा छोरीलाई कसैले माया गर्नु अथवा मन पराउनु होइन, त्यो उसको दोष थियो?
दोष त माया गर्नेमा दोषै हुँदैन सर, माया गर्दा पाउने त अधिकार हो त।
अनि तपाईँहरूको समुदायले एउटा दलित परिवारको मान्छेले माया गर्यो भन्दैमा यति ठुलो घटना घटाउने सम्मको काम गर्नुभयो नि, तपाईँहरूलाई आरोप छ नि यो?
होइन सर, यो घटनामा कुनै जाति र कुनै जाति विशेषले घटना घटाए होइन। यो घटना कहाँनिर कहाँनिर पुष्टि हुन्छ, जाति विशेष भनेर घटना भनेर कहाँनिर पुष्टि हुन्छ?
एक दुईवटा छन् त्यस्ता घटनाहरू, जस्तै चैतको महिनामा पनि उनीहरू केटीसँग भेट्न आएको बेलामा तपाईँहरूले प्रहरीलाई जिम्मा लगाइदिनु भयो, कागजपत्र गराएर केटीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिएर योसँग अब म बोल्दैन हाँस्दैन भनेर प्रहरी चौकीमा कागज गराउनु भयो भन्ने सम्मका घटनाहरू छन्।
छैन सर, त्यो सोह्रै आना गलत हो, सरासर गलत हो सर, गलत हो सर।
सरासर गलत हो, हामीले सुनेको त्यो गलत हो
यो कस्तो अफेयर के थियो सर, मलाई त्यो विषयमा अलिकति मलाई जानकार भएन। अफेयर यिनीहरू के थियो थाहा भएन। मैले सुन्नमा आएको के अरे केटीलाई मन पराउने अनि केटालाई के अरे केटालाई उसले मन नपराउने टाइपको मैले
भन्नाले केटीलाई एकहोरो उसले माया गरिराखेको देखिन्छ,
वान साइडेड गरेको र केटीले नआइज
केटी केटाको घरसम्म पुगेको खबर आएको छ, तपाईँ लुकाउन खोज्नुहुन्छ।
त्यो अफेयर मैले भन्न खोजेँ अफेयर के थियो त्यो विषयमा मलाई जानकार चाहिँ भएन।
अनि एउटा केटीले उसलाई माया नगर्ने भए अथवा एउटा केटीसँग उसको केही सम्बन्ध नभएको भए केटाको घरमा कसरी पुग्यो केटी?
त्यही त अफेयर के थियो, अफेयर हुँदाखेरि के भयो त्यो थाहा
तपाईँको यत्रो घटना चैतको महिना घटना घट्यो, आज यति ठुलो घटना घट्नु पूर्व त विविध घटना भनिन्छ नि, एउटा घटना घट्नुको पछाडि धेरै रहस्यहरू लुकेका हुन्छन् होइन? त्यसकारणले यो घटना घट्नुका रहस्यहरू त अरू बाँकी थिए होला, त्यसमा तपाईँहरूको परिवारले त्यो परिवारसँग केही छलफल गर्यो होला, यो बिचको केही कुराकानी त भयो होला नि त।
होइन सर। घटना नितान्त यो प्रेम पनि जोडिन्न न जाति जोडिन्छ। घटना यस अर्थमा भइयो यो के अरे जब केटाहरू आउँदै गर्दा यदि झगडा हुन्थ्यो भने केटाहरू आउँदै गर्दा केटीको घरबाटै सुरु हुन्थ्यो त। झगडाको स्टार्टिङ त केटीको घरबाट हुन्थ्यो त। केटीको घरबाट न प्रवेश गर्यो, प्रवेश यहाँनिरबाट गर्यो होइन।
केटीको घर प्रवेशै गरे होइन?
यहीँबाट यदि घटना हुन्थ्यो भने त यहाँबाट सुरु हुन्थ्यो नि त। यदि जाति विशेष हुन्थ्यो होइन, यदि के अरे यो मायावृत्ति यो गलत
नै मैले भन्न खोजेको केटाहरू आउँदा पहिला सुरुमा केटीको घरमा गए,
मजाले सुरुमा स्टार्टिङ यहीँबाट भएर गए होइन। यदि प्रेमकै कारण झगडा हुन्थ्यो र जातिकै कारण झगडा हुन्थ्यो भने त यहाँबाट सुरु हुन्थ्यो कि झगडा, हो कि होइन?
घरभित्र त पसेनन्।
ल बुझ्नु न हजुरले पनि, यहाँदेखि झगडा सुरु हुन्थ्यो। झगडा कहाँबाट सुरु भयो भने यो यहाँदेखि अलिक उपल्लो टाइपको त्यहाँ अलिक पर पल्लो छेउतिर यो एकजनाको घर छ, त्यहाँबाट सुरु भएको झगडा पो हो त यो त। लखेटा लखेट त्यहाँबाट सुरु भएको हो।
अहिले उनीहरू आएर के भने, कहाँबाट सुरु भयो,
खास झगडा उनीहरू आएर
के भनेर तपाईँहरूले आक्रमणै गर्न जानुभयो त?
यो कसरी भन्नु होला भने उनीहरू आउँदै गर्दाखेरि यो के अरे यो देशको स्थिति यस्तो हुँदै गर्दाखेरि अनि आउँदै गर्दाखेरि 19 जनाको टोली आउँदै गर्दाखेरि यहाँ तल बाटोमा हिँड्दै गर्दाखेरि पनि उनीहरू के गरेछन्, विनोद मल्ल, हरि मल्ल, सुषमा मल्ल प्लस लोकबहादुर घरतीलाई कहाँ कहाँ घर भन्दै यस्तै फोकस गरेर आउने क्रम भएछ।
एकदमै कोरोना छ एकदमै।
आइसकेपछि म नितान्त एक्लै थिएँ, फोन गरेँ यस्तो यस्तो टोली आएको छ नि फलानालाई लुका भन्ने खालको कुरा आयो। आइसकेपछि
कसलाई लुका, केटीलाई लुका कि केटालाई?
नै केटालाई विनोदलाई जो चारजना फोकस गरेर आइएको छ तिनीहरूलाई लुका सेभ गर भन्ने खालको कुरा भयो।
ए भन्नाले जो विनोदलाई सेभ गर भन्ने कुरा आयो।
अनि एक्लै छु कसरी सेभ हुन्छ अनि भन्ने कुरा भइसकेपछि
कसले फोन गर्यो तपाईँलाई पहिलो?
हाम्रै छिमेकीले तलको नाम हाम्रो छिमेकी के अरे तल मिसर मल्ल अनि त्यसरी वेदबहादुर मल्ल बाटो कल गर्नुभयो, यसो यसो आयो टोली भन्ने भयो।
नाम भन्नुहोस् न। उहाँहरूले बाटोमा देखिसकेपछि तपाईँहरूलाई कल गर्नुभयो,
भइसकेपछि यहाँ हरि मल्लको घर यही हो, हरि मल्ललाई सेभ गराइएकै हो। भइसकेपछि यहाँ आएँ, यहाँबाट चाहिँ तपाईँको उनीहरू के अरे यहाँ केटी के अरे आमाले के अलि के भन्नुभयो भने तिमीहरू यस्तो हुल्याएर पटक पटक किन आउँछौ अनि भने के गरी यस्तो भन्दाखेरि उनीहरू चाहिँ त्यहाँनिरबाट गरेर अलिकति के विवाद पनि भयो, आमासँग विवाद भयो।
यो के गरिराखेको छौ भनेर भन्नुभयो। आमासँग, ऊ केटीको आमासँग।
त्यहाँदेखि तिनीहरू चाहिँ सर विनोद मल्लको घरमा जाने काम भयो क्या। विनोद मल्लको घरमा जाँदै गर्दाखेरि विनोद मल्लको घरमा त्यहाँ पुरुष मान्छे यस्तो दिनमा त पुरुष मान्छे हुँदैन त, काममा गएको हुन्छ होइन। अनि त्यस पछाडि त्यहाँ गइसकेपछि त्यहाँको महिलाहरूलाई के भनेको छन् भने विनोद मल्ल कहाँ हुनुहुन्छ भन्ने खालको तर्क ऊबाट सोध्दै गर्दाखेरि विनोद मल्ल यहाँ घर छैन, ऊ बाहिर छ भन्ने कुरा भएछ।
हजुर हजुर,
भइसकेपछि अब त्यसो भए नम्बर त होला त, ऊ विनोद मल्ल मेरो साथी, हामीहरू साथी हो, नम्बर त होला भनिसकेपछि साथी भइसकेपछि त नम्बर त तिमीहरूसँग पो होला त। अनि कहाँ ऊ पाँचवटा छन्, के अरे हामीसँग नम्बर छैन भन्ने जस्तो कुरा भइसकेपछि के हो त घर हाम्रो भन्ने भइसक्यो। त्यहाँको पुरुष त्यहाँ जाने बित्तिकै अलिकति तिनीहरू ब्याक भएर पल्लोपट्टि गएर मिटिङ जस्तो केही यस्तो ग्रुप भएर बस्ने अवस्था भयो। वहाँदेखि बल्ल के भयो भनेपछि अब विनोद मल्ललाई त्यहाँ अब के अरे केरकार गरेर अब त अब के घटना घट्छ भन्ने भयो। घटना घट्छ भनिसकेपछि मैले चाहिँ वडा अध्यक्षलाई फोन गरेँ, ल पुलिस पठाउनुहोस्, के अरे पहिला के अरे पहिलाको टोली आइपुग्यो, पुलिस बोलाउनुहोस् भनिसकेपछि पुलिस बोलाइगयो सर। पुलिसलाई तलबाट भ्यानमा जाने अनि हामी चाहिँ तिनीहरूलाई आखिरी उ गर्छन् भने त ल गाउँघरसँगै दाजुभाइ ल आऊ त यहाँ आएको छ नि, यिनीहरूलाई चाहिँ पुलिसको जिम्मा लाउने हो भनिसकेपछि अब गाउँका टोली पनि आयो, तलबाट पुलिस पनि आयो। वहाँदेखि यस्तै अब हामी के अरे गाउँले आइपुग्यो भन्न बित्तिकै उनीहरू के भयो भने आतङ्कित भए, भागे। भाग्दै गर्दाखेरि अलिकति पुलिस अलिकति अगाडि आइदियो, जतिखेर खबर गरिएको थियो त्यतिखेर त्यो पनि त्यति बेला पुलिस हिँडेको भए यो घटना हुँदै थिएन। अब थोरै कस्तो भयो भने के अरे लखेट्दै जाने क्रममा उनी के अरे भाग्ने क्रममा तल रोडमा पुगिसकेपछि नियन्त्रण लिन अब जस्तो पुलिसलाई हामी त नितान्त के अरे मार्ने उद्देश्य त थिएन त सर, के अरे समात्ने र पुलिसलाई बुझाउने अब भन्ने थियो।
बुझाउने भन्ने
भइसकेपछि कस्तो छन् त्यो बेला टाइपको कस्तो रहेछ भने त्यहाँ के अरे भैँसी हो कि के काट्ने क्रम रहेछ त्यहाँ उता नावलातिर क्या उतापट्टि त्यहाँ काट्ने, अब यो भैँसी काट्ने त मान्छे थुप्रै हुन्छ, थुप्रै भइसकेपछि त्यहाँको टोलीमा के भयो भन्दा उताबाट आउने क्रममा छ झन् उनीहरूलाई के पिन्च परेछ भने उताबाट हामीलाई खेल्ने टोली यताबाट पनि आइगयो, घेरा हाल्यो भन्ने भएछ।
घेरा हाल्यो।
भइसकेपछि उनीहरू चाहिँ भेरीको किनारमा लागे। भेरीको किनारमा लाग्दै गर्दाखेरि हामी छोप्ने छोप्ने प प प नजाऊ नजाऊ भन्दै गर्दाखेरि पनि हिँड्ने, अब उनीहरू त आतङ्की छन् बिचरा होइन। भइसकेपछि पुलिस पनि आइपुग्यो, माथि आइपुग्यो, सिटी हाल्दै थियो। वहाँदेखि हाल्दा हाल्दै उनीहरू चाहिँ कबर सबर नछराएर गमगम 8जना भेरीमा हाम फाले। हाम फालिसकेपछि अब बाँकी 7जना सकेनन् भेरीमा हाम फाल्न, नसकिसके अब नपौडिन जान्ने उनीहरूलाई चाहिँ समात्यौँ। अब अलिअलि पाटोपिटो पार्ने कुरा त स्वाभाविक रह्यो, किन दुःख दिएको नाताले पाटोपिटो पार्ने पुलिसकै जिम्मा सही सलामत पुलिसकै जिम्मा लगाइएको छ। 7जनालाई त्यहाँ लगाइयो। वहाँदेखि 8जना त्यहाँ गएर पसिसकेपछि 5जनाले सकुशल पारी पुग्न सफल भए, 3जना बग्न पुलिस हामी सबैले स्वयं देखाएको छौँ सर होइन। अनि त्यो 3जना मध्येमा सुरुमा एउटाको लास भेट्यो, अब दुइटाको भेटिन पर्छ भन्नेबाट थियो। भइसक्यो अहिलेदेखि तिनटै भेट्यो, छजना छैनन्, 6जना अब यदि ऊ छ भनेपछि 3जना मात्रै हुन्, मर्नेको सङ्ख्या यति नै हुन्छ।
6 जना भनिएको छ नि,
6जना भन्ने कुरा छैनन् तिनीहरूले।
6 जनाले हाम फालेकै होइनन्, 3 जनाले हाम फालेकै, 3 जना भेटिसके,
3जना नै हाम फालेको त 8जना सर, पाँचजना पारी गइसक्यो, पारीबाट पनि पुलिसले ल्याएको
8 जनामा अरू 5 जना पारी गइसके। अहिले किन 6 जना भनिएको छ, किन समाचारमा त्यो आइरहेको छ त?
6जना त 19 जनाको टोली भनिएको छ त। 19 जनाको टोली भनिसकेपछि 7जनाहरू हामीले छोपेको, 8जना उता गएको, 15मा के अरे 3जना बगेको, 18 अब यो भयो के अरे अब एउटा भयो भने एउटा बेपत्तावाला भएपछि
भनेपछि अरू ए 8 7 13 15 भयो, 15 भयो, हजुर, 15 4 19 जना हुने भयो। त्यसको मतलब 4 जना अझै पनि बेपत्ता जस्तो भए भन्नाले उनीहरू घरै गए तपाईँहरूले देखे अनुसार क्रस गरेर गए।
19 जनाको भनिएछ। 4जना बेपत्ता कस्तो गरेको गए?
19 जना आए भनिएको छ नि त यहाँ त, तर तपाईँहरूले 15 जना मात्रै फेला पार्नुभयो।
19जना आयो भनियो, फेला पारेको 15जना, 7जनालाई
4 जना आए कि आएनन् अथवा अगाडि गए कि तपाईँहरू लखेट्नुभन्दा त्यो थाहा भएन।
गयो कि के भयो त्यो विषयमा हामी जानकार भएनौँ। 7जना हामीले पुलिसलाई जिम्मा लगाइयौँ।
3 जना घरसम्म पुगिसकेको पनि खबर छ।
अब खबर अब सुन्नमा त आयो तर आधिकारिक चाहिँ छैन सर। अब जस्तै अब मिडियामा
अब थोरै भन्नुहोस् मलाई, तपाईँ यो घटनामा अब दोषी नहुने सवालमा यो समुदायलाई अलिकति सेभ गर्ने लाइनबाट तपाईँ बोल्ने र तपाईँले त्यो वकालत गर्ने स्वाभाविकै हो। तर यहाँ 3 जनाको ज्यान गइसकेको छ, तपाईँसँग पनि अलिकति मानवीय संवेदना छ भने यो घटनामा तपाईँ निष्पक्ष भएर बोल्नु पर्दा के खास त्यही युवालाई खोज्न आएकै मात्रै घटना थियो त? के विगतको घटना अथवा मैले अघि भने जस्तो रहस्य धेरै लुकेका हुन्छन् घटना घट्नुको पछि भने जस्तो विगतको रहस्य थिएन होला यसमा?
हो, त्यो विगतकै रहस्य जोडिएरै होला सर।
ऊ त्यहाँ पनि त पुगेछन् नि, छोरीलाई पनि त हेर्न गएछन् नि त, हजुरको छोरीलाई त्यहाँसम्म पुगेपछि आमाले हप्काएपछि बल्ल फर्केछन् भनेपछि यहाँ केटीसँग पनि यिनीहरूको सम्बन्ध भएर अथवा सम्पर्क भएर नै आए जस्तो देखिन्छ नि।
हो हो हो, फर्केछ। सम्पर्क हुने भएरै आएको हो। यसमा कस्तो भने चाहिँ तपाईँको सम्पर्क नभएर आएन भन्ने खालको भन्दा पनि सम्पर्क भएर आयो भन्ने कि अब उसले बोलाएर आयो भन्ने त
केटीले नबोलाए पनि केटी खोज्दै त आएका हुन्।
के हो, केटी खोज्दै आएका हुन्। केटी खोज्दै आयो भने केटी लिएर जाने कि केटीसँग बार्गेनिङ गरेर जाने कि?
सर तपाईँ अनि एउटा अलिकति मैले यहाँको युवा मध्येमा अलिकति जल्दो बल्दो बुझेको एजुकेटेड मान्छे जस्तो पनि लाग्यो। हामी अहिले शिक्षामा धेरै अगाडि छौँ जस्तो लाग्छ मलाई, होइन? रुकुममा पनि धेरै मान्छेहरूले अहिले लोकसेवामा नाम निकालेको, राप्ती अञ्चलमै दोस्रो पहिलोमा नाम निस्किन्छ तपाईँहरूको यो ठाउँको भनेपछि तपाईँहरूलाई अलिकति हेक्का भएन जो चैत्र महिनाको केटा र केटीकै प्रेम प्रसङ्ग जहाँ दुईजनाको मिलन नहुँदा कैयन आत्महत्या गरेका, भोलि मेरै छोरीले पनि आत्महत्या गर्न सक्छ, यो घटनाले ठुलै रूप लिएला भन्ने तपाईँहरूलाई अलिकति चेतना भएन त्यो बेलामा?
प्रेमको सर, हजुरलाई प्रेमको शाब्दिक अर्थ के हो जस्तो लाग्छ?
मिलाउनु पर्छ भन्ने तर जानु पर्थ्यो नि त तपाईँहरूले, होइन? तपाईँले बुझ्नु भएको छ कि छैन?
नै यस्तो हो सर।
तपाईँले मैले प्रेम पढाउने भन्दा पनि प्रेमका कारण दुई जोडी झुन्डेर मरेको कारण, परिवारले छुटाउन चाहेका कारणले धेरै आत्महत्याका कारणहरू घटनाहरू सुनेका छैनौँ र हामीले यसलाई त यथार्थ स्वीकार्नुपर्छ नि, सामाजिक यथार्थ त हो त, होइन त?
हो हो, घटना त घटिरहेका छन्। हो, र के अरे त्यस्तै लभ प्रेम थियो भने आजकल त यो के अरे यो सञ्चार माध्यम नै सञ्चार माध्यम यत्रो छ, पहिलाको जस्तो चिठी लेखेर जाने अवस्था त छैन त सर, होइन?
कोरोनाको बेलामा ए अँ छैन छैन छैन,
मेरो पनि प्रेम के अरे लभ म्यारेज नै हो, होइन?
लभ म्यारेज हो।
मैले पनि।